नमस्कार साथीहरू, स्वागत छ तपाईलाई मेरो यस च्यानल टेक्नो केडीमा। आजको यस भिडियोमा म तपाईलाई युट्युबको जुन एउटा नयाँ पोलिसी आएको छ हैन, ट्याक्स रिलेटेड, धेरैजनालाई प्रब्लम भइरहेछ, धेरैजनाले मलाई फोन गर्नु, बिहान उठ्न पाएको छुइनँ, धेरै फोनहरू आइरहेको थियो, धेरैजना मलाई बुझाए पनि हैन, यो कुरा त मलाई राति नै थाहा भइसकेको थियो हैन। नयाँ पोलिसी आएको छ, ट्याक्स दिनुपर्छ हामीलाई युट्युबलाई हैन, 24% कति छ हैन। आजको यस भिडियो अन्तर्गत रहेर म तपाईलाई यसकै कम्प्लिट जानकारी दिन्छु हैन। खासै ठुलो कुरा होइन, तपाईलाई टेन्सन लिनु पर्दैन, म छु, म सबै कुरा तपाईलाई सरल नेपाली भाषामा बुझाइदिन्छु है। अब साथीहरू तपाईले एउटा इमेल पाउनुभएको होला, जुन इमेलको सब्जेक्ट हुन्छ upcoming tax change to your YouTube earning है। तपाईको युट्युब अर्निङमा अब ट्याक्स लाग्ने भएको छ है, 24% ट्याक्स लाग्ने भएको छ। अब यो इमेलमा तपाईले हेर्न सक्नुहुन्छ कति डिटेलमा सबै कुरा लेखेको छ है। म यो डिटेलमा भएको कुरालाई तपाईलाई सरल नेपाली भाषामा बुझाइदिन्छु। त्यसपछि यदि तपाईहरु आफ्नो क्रिएटर स्टुडियोमा जानुहुन्छ भने क्रिएटर स्टुडियोमा पनि तपाईलाई एउटा अनाउन्समेन्ट यहाँनिर देखाउँछ इम्पोर्टेन्ट लेखेर, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यसमा पनि एउटा नोटिफिकेसन आएको छ। त्यसपछि यदि तपाईहरु आफ्नो एडसेन्स एकाउन्टमा जानुभयो भने एडसेन्स एकाउन्टमा पनि तपाईले एउटा नोटिफिकेसन पाउनुहुन्छ है। अब यो इमेलमा साथीहरु के लेखिएको छ, यो कस्तो टाइपको अपडेट हो, यो कस्तो टाइपको पोलिसी हो, त्यो तपाईहरु सर्वप्रथम बुझ्नुहोस् है। अब साथीहरु तपाईले ध्यान दिएर सुन्नुहोला है, नभए तपाईलाई पछि कन्फ्युजन हुन्छ। यसमा साथीहरु यहाँनिर के भनिएको छ भने युएस बाहिरबाट जतिवटा क्रिएटरहरू हुन्छ हैन, युएसको बाहिर कन्ट्रीबाट, जस्तै कि नेपाल, इन्डिया हुन्छ नि, हामीहरू युएसभन्दा बाहिरै छौँ, तिनीहरूलाई अब हामीलाई युएसलाई ट्याक्स दिनुपर्छ है 24%। अब यसमा एउटा कुरा के तपाईलाई बुझ्नुपर्छ भने जस्तै कि हाम्रो जुन युट्युब च्यानल छ, युट्युब च्यानलको जुन हाम्रो भिडियो छ त्यो विश्वको विभिन्न किसिमका देशहरूमा हेरिन्छ है। फर इक्जाम्पल म तपाईलाई बुझाउँछु है, हाम्रो भिडियो इन्डियामा, नेपालमा, बङ्गलादेश, पाकिस्तान, म्यानमार सबै ठाउँमा हेरिन्छ र युएसमा पनि हेरिन्छ। अब यो केसमा साथीहरू यहाँनिर के भएको छ भने अब हाम्रो भ्यू, अब हाम्रो अर्निङ युएसबाट जति आउँछ त्यसमा हामीलाई ट्याक्स लाग्ने हो, अरू कन्ट्रीबाट लाग्ने होइन है। तपाईँहरू यहाँनिर बुझिसक्नुभएको होला। जस्तै कि तपाईँको भिडियो हेरिन्छ 6वटा कन्ट्रीमा, प्राइस तपाईँको भिडियोहरूको जुन भ्यू आउँछ, जुन अर्निङ हुन्छ त्यो 6वटा कन्ट्रीबाट हुन्छ, नेपाल, बङ्गलादेश, म्यानमार, श्रीलङ्का, पाकिस्तान र युएसए। अब यो 5वटा कन्ट्रीमा तपाईलाई कुनै किसिमको ट्याक्स लाग्दैन। हामीलाई लाग्ने भनेको युएसबाट, किनभने युएसमा एउटा पोलिसी छ है। सो यसमा हामीलाई ट्याक्स दिनुपर्छ 24%। अब यो 24% कसरी तिर्ने र यो कस्तो टाइपको ट्याक्स हो? यदि तपाईँले आफ्नो जुन गुगल एडसेन्समा जानुहुन्छ भने त्यहाँनिर हेर्न सक्नुहुन्छ एउटा ट्याक्स इन्फर्मेसन हाल्ने एउटा अप्सनै दिएको छ, एड ट्याक्स इन्फो भनेर। यदि यो इन्फर्मेसन तपाईँले हालिदिनु भयो भने तपाईँलाई 12% मात्र तिर्नुपर्छ है। यदि तपाईँले हाल्नु भएन भने तपाईँलाई एउटा समय सीमा दिएको हुन्छ, त्यो सीमा अन्तर्गत तपाईँले हाल्नु भएन भने तपाईँलाई 24% तिर्नुपर्छ है। तपाईँहरू यो बुझिसक्नु भएको होला। यदि तपाईँले आफ्नो इन्फर्मेसनहरू हालिदिनु भयो भने, ट्याक्स इन्फर्मेसनहरू हालिदिनु भयो भने तपाईँलाई 12% मात्र तिर्नुपर्छ है। सो साथीहरू यही थियो आजको यस भिडियोमा हैन। धेरैजनालाई कन्फ्युजन भइरहेको थियो हैन, तपाईँलाई सरल नेपाली भाषामा म फेरि पनि बुझाइदिन्छु है। तपाईँले जति अर्निङ गर्नुभयो हैन, युएसबाट जति अर्निङ भयो, युएस कन्ट्रीबाट मात्र है, युएस कन्ट्रीबाट यदि तपाईँले 100 रुपियाँ कमाउनु भयो भने 100 रुपियाँमा तपाईँलाई 12 रुपियाँ त्यहाँनिर युएसमा ट्याक्स तिर्नुपर्छ युएसको रुलको हिसाबले। यदि ट्याक्स इन्फर्मेसन छैन भने 24 रुपियाँ तिर्नुपर्छ, अरू कन्ट्रीबाट हामीलाई तिर्नु पर्दैन। सो टेन्सन लिनु पर्दैन हैन। र नेक्स्ट भिडियोमा म तपाईँलाई यो ट्याक्स इन्फो कसरी एड गर्ने हैन यसको बारेमा पनि बुझाउँछु हैन। अब यस्तो के गर्छु भने मभन्दा पनि जानकार मान्छेहरू हुनुहुन्छ हैन, मेरो साथीहरू, उहाँसँग बुझेर हैन के के इन्फर्मेसनहरू यो सबै म तपाईँलाई नेक्स्ट भिडियोमा भन्छु। सो टेन्सन लिनु पर्दैन। र यही थियो आजको यस भिडियोमा। धेरैजना कन्फ्युज हुनुभएको थियो, धेरैजनाले बिहानदेखि मलाई फोन गरेर ह्याङ गरिदिनु भएको थियो हैन, के हो सर एकदमै म त डराएँ, मलाई ट्याक्स दिनुपर्छ यार, म कहाँबाट ल्याउनु, मेरो केही छैन, मेरो पान नम्बर छैन। त्यस्तो टेन्सन लिनु पर्दैन गाइस, यो तपाईँहरू अवश्य पनि बुझिसक्नु भएको होला। युएसमा जति अर्निङ हुन्छ युएसमा मात्र तिर्ने हो, युएसको लागि मात्र लागू भएको छ हैन, हामीलाई कुनै किसिमको टेन्सन हुँदैन है। र यही थियो आजको यस भिडियोमा। भिडियो मन परे भिडियोलाई लाइक गर्नुहोस्, भिडियोलाई आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोस् र साइडमा मैले काम लाग्ने भिडियोहरूको लिङ्क दिएको छु, यदि हेर्नुभएको छैन, यदि मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने यो भिडियोलाई पनि चेकआउट गर्नुहोला र मेरो युट्युब कोर्सलाई पनि हेर्नुहोला। र आजको यस भिडियोबाट म यहीँ बिदा माग्छु। जय नेपाल।